दर्शकवृन्द, पानी परिरहेको छ, पानी परिरहेको।
धन्यवाद आफ्नो सुमधुर आवाजको निम्ति। आदरणीय जनसमुदायहरू, हामी यो इतिहास निर्माण गर्नेको यो क्रममा छौँ, जसले आफ्नो सभ्यताको यो लडाईँमा हामी सघन लडाईँ लडिरहेका छौँ, जसले न्याय, मुक्ति र स्वतन्त्रताका निम्ति हाम्रो आवाजहरू हामी बुलन्द गरिरहेका छौँ, जसले यो देशका भ्रष्टहरूले, यो देशका जो जिउँदो लासहरूले हामीमाथि शासन गरिरहेको छ, हामी शासित भइरहेका छौँ। ती शासितको विरुद्धमा हामी जुन ढङ्गले स्वतन्त्रताका ढङ्गले हामी अगाडि बढिरहेको यो विषम परिस्थितिमा हामी उपस्थित भइसकेका छौँ, जसले न्याय र मुक्तिका निम्ति र स्वतन्त्रताका निम्ति हामीले थुप्रै आन्दोलनमा बलिदान गरिसकेका छौँ। हामी सङ्घर्षको त्यो पेचिलो मोडबाट अगाडि बढिरहेको यो सङ्गीन अवस्थाको बीचबाट हामीलाई थाहा छ। त्यसैले अबको यो हाम्रो आजको यो विशाल चुनावी सभा, जसले इलामको यो इतिहासमा ऐतिहासिक चुनावी सभालाई सम्बोधन गर्नका निम्ति, जसले यो देशको राजनीतिलाई अर्को ढङ्गले, नयाँ ढङ्गले मोड्नका निम्ति र जसले राजनीतिलाई दलका नेताहरूले जसरी यो देशलाई घात गरेका छन्, किर्ना मोटाए जस्तो मोटाएका यी दलाल भ्रष्टहरूको विरुद्धमा जसरी उहाँले आफ्नो महत्त्वपूर्ण योगदानका साथ जसले आफ्नो अहिले देशलाई नमुना युक्त बनाएर आफ्नो विकास प्रस्तुतिहरू हामी प्रस्तुत गर्ने कुरा यहाँ अवगत गराउँदै आफ्नो मुक्तक वाचन गर्नका निम्ति म ज्ञानु इम्बुङज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। बासी बासी के बासी, छोरी चेलीले साटेको चार ग्रामको मासुको बासी, बासी बासी के बासी, बाउ बाजेको प्रखण्डमा ढालेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी, बाउ बाजे किपोट बासी र मूल बासी, बासी बासी के बासी, छोरा नाति नाना भाती जनजाति खालि अर्काको झोले मात्रै भइदिनाले भयो आफ्नै भुइँमा शरणार्थी र सुकुम्बासी। यो पार्टीहरूले नेपाली जनतालाई धुत्रो खुवायो। एकात्मक केन्द्रीकृत राजनीतिक सत्ताले यो देशमा।
250 वर्षमा भुत्रो खुवायो, नन्दीनाला हिमाल बेचेर खायो, अन्तिममा सबै मान्छे नै बेच्न थाले। त्यसले गर्दा आज स्वतन्त्रको माहौल बढेको छ। हाम्रा क्यान्डिडेट उम्मेदवार स्वतन्त्र जुन डकेन्द्र सिंह थेगिम हुनुहुन्छ, उहाँ हाम्रो साझा सबै घटकहरूको 42 घटकको साझा क्यान्डिडेट हुनुहुन्छ। उहाँको विजय नै हामी सबैको विजय हुनेछ र यो मूल ढोका पूर्वी इलामबाट खुल्नेछ भन्ने भनाइराख्दै म यहाँ के भन्न चाहन्छु भने अब भुत्रो नखानेलाई म अनुरोध गर्नेछु, हँसियामा रेती लाउँदा के आवाज आउँछ भने के खाउँ के खाउँ भन्छ अरे। अनि भुत्रो खा भन्ने चाहिँ के भन्छ भने आगोको भुप्रोमा हँसिया लगाएपछि के भन्छ, भुत्रो खा भुत्रो खा भन्छ। हो त्यस्तै भुत्रो खुवायो। यो देशको पार्टीका नेताहरूले द्वै चरित्र अपनाए। द्वै चरित्र कसो भने अहिलेको पालाको होइन, पहिले हाम्रो पालामा धामी झाँक्री हुन्थ्यो, डाक्टर वैद्यहरू थिएन। त्यति बेला त्यो धामीले कसरी छोक्याउँछ जनतालाई, त्यसरी आजको नेता पार्टीको नेताले छोक्याएको छ। अनि एउटा गाउँमा बिरामी भएछ, अनि त्यो बिरामीलाई त्यो जान्ने धामी खोजेर ल्याएछ, अनि ढेङ्ग्रो ठटाएछ, तिनवटा मास देखाएछ। अन्तमा जोख्ने हेर्ने क्रममा हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा यसरी हात मात्रै हलाएछ, बोलेन। अन्तमा त्यो बिरामी जाति भएछ, अनि यसो गरेको अब बाँच्दो रहेछ भन्यो। नभन्ने फेरि अर्को गाउँमा अर्को बिरामी भएछ, त्यही धामी लगेर ढेङ्ग्रो ठटायो, तिनवटा मास देखायो। अन्तमा जखडा हेर्ने क्रममा फेरि हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा के भन्यो, फेरि उसले के भनेछ भने के को नारा जुलुस, के को नारा जुलुस भन्यो। होइन झाँक्री बाबा पल्लो गाउँमा तपाईँले यसो गर्नुभयो, त्यहाँको बिरामी बाँच्यो, यताको यसो गर्नुभयो मऱ्यो भन्दाखेरि उसले के भन्यो भने लाटा मूर्खहरू, त्यहाँ मैले यसो भनेको त त्यो बिरामी केही हुँदैन भनेको, यहाँ चाहिँ यो गाउँमा मैले यसो भनेको यो बिरामी थाम्दैन मर्छ भने त्यसरी छोकेर हामीलाई भुत्रो खुवाइरहे। त्यसैले म अन्तमा यो बुद्ध जन्मेको देश, यो भूमि माङ्सीबुङमा महागुरु फाल्गुनन्दी जन्मेको देश, वर्तमान गुरु जन्मेको देश, यहाँ होनहार कम्युनिस्ट नेता रत्नकुमार बन्तला जन्मेको देश भूमिमा शान्तिको कविता सुनाउनै पर्छ।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी
अन्तमा शान्ति भन्दा भन्दा क्रान्ति गर्न कहिले कहिले नपरोस्, सुन्दर कलमले देशको इतिहास लेख्छ भन्दा भन्दै बन्दुकको नालले फेरि लेख्न नपरोस्। यदि बन्दुकको नाल फेरि उठिसकेपछि देश ठोक्राउने र जनता ठोक्राउने, भैँसे र भैँसेहरू नदी नाला हिमाल बेची खाइसकेर सात प्रदेशको नाममा कालो सुन फल्ने उर्वरा भूमिलाई मरुभूमि बनाएर भारतको बर्डर बर्डरमा राजधानी सारेर फेरि एमसिसीको नाममा यो देशलाई नै रणभूमि बनाउनु खोज्ने लेखकहरू होसियार तथा सात खसी खस्नु पर्यो, बन्दुक फेक्न नपर्यो भन्दै मेरो भनाइ र मुक्तक बिट मार्दै बिदा लिन्छु। धन्यवाद। जय लिम्बुवान, जय किराँत, जय सङ्घीय, जय पहिचान, जय स्वतन्त्र।
धन्यवाद। आदरणीय जनसमुदायहरू, हामी कार्यक्रमको औपचारिक कार्यक्रमको लाई बिट मार्ने तर्खरमा जुटिरहेका छौँ। हामी आजको यो कार्यक्रममा
एकदमै शुभ सङ्केत हो, किन भन्दाखेरि अघि गर्मी भइरहेको थियो, धेरै मान्छेहरू चाप भइरहेको थियो नि त, त्यही भएर मजाले परेर अब चाहिँ पानी झरिसक्यो। अब चाहिँ रमाइलो गर्नुपर्छ है त।
रमाइलो गर्नुपर्छ।
अब अलिकति समय पनि बाँकी पर्न आँटिसक्यो, त्यस कारणले गर्दाखेरि म चाहिँ अब साङ्गीतिक कार्यक्रमलाई ढिला नगरिकन प्रस्तुत गर्न चाहन्छु है।
ल दर्शक महानुभाव, अब भने चाहिँ कार्यक्रम सकिसकिए अवस्था छ।
अनि हामी माझमा चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिमज्यूको सुपुत्र, एकदमै संसारको ह्यान्डसम, एकदमै मिठो स्वरका धनी गायक एकदेव लिम्बू अनि गायिका सुनिता थेगिम, सबैजनाले चिन्नुहुन्छ नि होइन? उहाँकै बुबा हुनुहुन्छ है डकेन्द्र सिंह थेगिम। त्यस कारणले गर्दा भोट चाहिँ केमा हाल्ने? त्यस कारणले मात्रै नभएर धेरै कारणहरू छन् जसको लागि तपाईँले मुढामै हाल्नुपर्छ है त भोट। ल, सबैभन्दा सुरुमा चाहिँ म सबैजना कलाकारज्यूहरू सर्वस्व भइराख्नु भएको छ, त्यस कारणले गर्दा सबैजनालाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुरुमा म एकदेवलाई नै बोलाउन चाहन्छु, यता मेरो आवाज सुन्दै हुनुहुन्छ भने प्लिज स्टेजमा आउनु होला। सबै कलाकारज्यूलाई स्टेजमा स्वागत गर्न चाहन्छु। एकदेव लिम्बू, रात परेकै क्या चस्मा खोलो। अनि त्यसपछि हाम्रो सुनिता थेगिम हुनुहुन्छ। सुनिता चाहिँ यतै हुनुहुन्छ, स्टेजमै हुनुहुन्छ है, अगाडि बसिरहनु भयो। उहाँ चाहिँ भोटको लागि चाहिँ घर दैलोमा पनि खटिराख्नु भएको छ, छोराछोरी सबैजना। सँगसँगै हाम्रो जेपी नेम्बाङजी हुनुहुन्छ, कता हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु होला है।
त्यसपछि हाम्रो रमेशजी हुनुहुन्छ, उहाँ पनि सुन्दै हुनुहुन्छ भने प्लिज आइदिनु होला, आइसक्नु भएको छ हाम्रो कलाकार गायिका मेनुकाज्यू। अनि हाम्रो गङ्गा प्रिया दी जुन स्टेजमै हुनुहुन्छ, तपाईँ पनि अगाडि आइदिनु होला। उहाँले मजाले पालन गाउनुहुन्छ, हामी धान नाच्नुपर्छ है। त्यसपछि सिद्धान्तजी हुनुहुन्छ, सिद्धान्तजी कता हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु होला। अनि त्यसपछि हाम्रो तृष्णा नेम्बाङ अघि गाइसक्नु भएको छ, फेरि पनि म स्टेजमा सबैजनाको अगाडि बोलाउन चाहन्छु। त्यसपछि राजेन्द्रजी हुनुहुन्छ, उहाँ पनि सुन्दै हुनुहुन्छ भने प्लिज आइदिनु होला। अनि हाम्रो नवीनजी हुनुहुन्छ। सबैजना चाहिँ मेरो यो आवाज सुनेर चाहिँ हाम्रो कलाकारजीहरू चाहिँ सबैजना स्टेजमा आइदिनु होला। अलिक सुनिएन के सृजना निक्लेको न भन्नुहुन्छ त, खै के गरौँ त? ल अब हामी स्वतन्त्रमा छौँ, स्वतन्त्र उम्मेदवार।
यति बेला मेयर साहबसँग यहाँ फोटो खिच्नको लागि यति धेरै धुरन्धार उहाँका समर्थकहरूले यहाँ छोपिराख्नु भएको छ।
अनुरोध गर्छु प्राविधिक मित्र प्लिज आइदिनु होला, चाँडै आइदिनु होला। त्यसपछि हामी अलिकति ठाडो भरौँ। प्राविधिक मित्र प्लिज चाँडै आइदिनु होला। प्राविधिक मित्र हराउनु भएको छ है, प्राविधिक मित्र प्लिज आइदिनु होला।
यति बेला यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
ज्याकेट लगाइएन।
साङ्गीतिक कार्यक्रम यति बेला भइराखेको छ। विशेष गरेर चाहिँ औपचारिक कार्यक्रम जुन चाहिँ आमसभा थियो, त्यो कार्यक्रम सकिसकिए अवस्था छ। अब भने चाहिँ साङ्गीतिक कार्यक्रम रहेको छ।
साकेला फाइनल ट्र्याक बजाइदिनु होला। क्रान्तिक दाइलाई मैले बिचरा साकेला फाइनल ट्र्याक बजाइदिनुहोस् न एउटा। साकेला बजाइदिनु होला। साकेला साउन्ड अझै बढाइदिनु ल, साउन्ड अझै बढाइदिनुहोस् ल। अब यसरी साइलेन्स भएर सुन्नुहोस्, म एउटा विशेष कुरा भन्छु। मेरो साथमा एकदमै भन्दा फरक नपर्ला, एउटा फेभरेट गीत छ यसो हेऱ्यो पूर्वतिर। सो
परिरहेको छ, पानी परिरहेछ, तर पानीलाई भाग्दैछन्। पानी परिराखेको छ दर्शक महानुभाव, तर उहाँहरू हट्ने तर्खरमा हामी देख्दैनौँ।
अब म मात्र केही समयको लागि मेयर साहबले हामी रोक्छौँ, एउटा धान नाच चाहिँ गरेर यहाँबाट जानुपर्छ। मेयर साहब धान नाच हामी यसको लागि म गङ्गा दिदीलाई नै मैले नै बोलाएँ ल, समय थोरै गर्नु। गङ्गा दिदी प्लिज आइदिनु होला। मेयर साहब
ल
सबैजना धान नाच्नुपर्छ, भिजे पनि भिजोस्।
सन्देश भाइ,
सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? ल ल, पालन गर्छु ल। लु बजाइदिनु भयो
ट्र्याक कुन ट्र्याक भन्नु त?
एकछिन हौ।
भन्नु कुन ट्र्याक भन्नु न?
फपडा फ्याँक्थे, फपडा फ्याँक्थे। अब हाम्रो एकछिनमा एक भाइ पनि हुनुहुन्छ है। अब मेरो पालामा चाहिँ पानी आएन, तपाईँहरू लुक्नु पर्यो, के गर्नु नत्र यहाँनिर धान नचाउने मेरो ठुलो धोको थियो, अब पुरा भएन, अब के गर्नु। यो होइन, यो होइन।
ट्र्याक छैन मसँग।
Thank you. लु अब हाम्रो मेयर साहब, लु सुनिता थेगिम बहिनी हात समाउन धान नाच्न थाल्न मेयर साहबलाई। लु प्लिज
तपाईँको ट्र्याकको उपलब्धै भएको छैन क्या यहाँ मसँग, नयाँ अगाडि नै छ।
छाता चाहिँ धन्न ल्याएछु यार मैले।
म दुई लाइन गाउँछु ल।
अलिकति पर, अलिकति परतिर, थोर अलिकति पर हामी। ल भयो।
ल है साथीहरू, हामी यो औपचारिक कार्यक्रम सकिसकेपछि अब भने चाहिँ यहाँनिर साङ्गीतिक कार्यक्रम भइराखेको छ, तर शुभ सङ्केत पनि होला जस्तो लाग्छ है मलाई चाहिँ।
जित सुनिश्चित हो, जित सुनिश्चित छ होइन।
हजुर,
अत्यन्तै राम्रो कार्यक्रम भएको छ। अब स्वागत हो, हरेक शुभ कार्यमा पानी आउँछ नि त।
पानीले पनि स्वागत गरिरहेछ। अगाडिको कार्यक्रमलाई ठ्याक्कै सक्न दिएको है,
हो, सक्नु दिएको त्यस अत्यन्तै राम्रो।
भएन हौ। यता जाऊ, यता जाऊ।
यारिक लोगेन्द्र
दर्शक महानुभाव,
अलिकति लामो जो तर के गर्नु, पानीले गर्दाखेरि गाउन सकिनँ। सबैजनालाई I love you ल। भोट केमा, भोट केमा? अब आउने वैशाख 15 गते चुनाव हाम्रो हुँदैछ। आदरणीय बुवा टकेन्द्र सिंह थेगिमलाई जिताऊ है, हुन्छ? ल thank you so much, ल thank you, thank you.
ल मेरो होइन ल।
दर्शक महानुभाव, यति बेला पालममा परा मेयर साहब नाचिराख्नु भएको छ स्टेजमा।
पानी चाहिँ रहँदै रहँदै आइहाल्छ।
नमस्ते सबैजनालाई,
अनि म भन्नु नि,
एकछिन पर्खिनु ल, यहाँ अगाडि करेन्ट बिछिएको छ कि यो तारमा तपाईँहरूलाई करेन्ट लाग्यो भने आफै ढल्किन्छ ल।
त्यो उयोमा कन्ट्याक्ट गर्नुहोस् त, मेरो चाहिँ होइन रहेछ कि, त्यो मैले गरेको छुइनँ मैले।
यता साइड लाग्छ अलिकता, यता करेन्ट लाग्यो भने म जान्दिनँ ल।
मेरो गीतमा फर्स्ट टाइम मेयर साहब नाच्दै हुनुहुन्छ अनि मेरो बुवाले पनि फर्स्ट टाइम मैले पर्फर्म गरेको हेर्दै हुनुहुन्छ है। हामी सबैजना भाग्यमानी छौँ। म भाग्यमानी छु, मेरो बुवाले आज फर्स्ट टाइम मेरो पर्फर्मेन्स हेर्दै हुनुहुन्छ है। त्यही भएर म अलिकति नर्भस पनि छु। ओके, let's go. अलिक ठुलो है।
अरे तपाईँ पनि हो।
धरानतर्फ चाहिँ यति बेला मेयर साहब यहाँदेखि मुभ हुँदै हुनुहुन्छ। दर्शकबिन यति बेला मेयर साहबसँग चाहिँ फोटो खिच्नको लागि चाहिँ अब भने चाहिँ हामी ल अब भने चाहिँ दर्शक महानुभाव हामी यहाँबाट धरान मुभ हुँदैछौँ। Bye bye Ilam. दर्शकबिन यति बेला हामी फर्किँदैछौँ। Bye bye Ilam. दर्शकबिन fast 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 एक फन्का घुमे।
इलामे बाँकी के भन्छ भन्नु न। इलामे सहर त्यहाँभरि राम्रो त्यही परे घर राम्रो। यो जरी पातली लैजाने
हाम्रा धराने ग्रुपहरू यति बेला दौडिराख्नु भएको छ।
अनि पानी त्यहाँ बोटुकोमा त्यहाँ भुइँमा दिँदा नि हुन्छ हौ, न बोटुकोमा त्यहाँ केकेमा
हामी त्यो भित्र गाडी नछिर्ने भएपछि चाहिँ
त्यही होस्, त्यहाँ केही होस्।
हामी यहाँबाट बजारभित्र चाहिँ ठुलो गाडी नआउने भएपछि हामी तल जहाँ फराकिलो ठाउँमा चाहिँ पार्किङ गरिएको थियो त्यस स्थानतर्फ चाहिँ हामी जाँदैछौँ। हामी नन स्टप यति बेला जहाँ अघि हामी बिसाएका थियौँ त्यसतर्फ चाहिँ यति बेला जाँदैछौँ। हाम्रो गाडी चिन्नु पऱ्यो है। आफ्नो आफ्नो गाडीमा चढ्नुपर्छ। दौडा चलिरहेको छ यति बेला।
लाग्यौँ है हामी, ल है लाग्यौँ है।
ल जाउँ जाउँ जाउँ। ल फाइनली चाहिँ अब भने चाहिँ हामी हाम्रो गाडी भएको स्थानमा हामी आइपुग्न आँट्यौँ। हाम्रो गाडी चिन्न त
बसमाथि आउँछ।
हाम्रो गाडी कुन चाहिँ? यो बिचको नम्बर यता नम्बर गाडी यही हो, यो बिचको, यो बिचको, यही बिचको, यही हो। ल मेरो साहबहरूको छ। ल अब भने चाहिँ हाम्रो गाडी रेडी भइसकेको छ, हामी यहाँबाट चाहिँ जान्छौँ है। यही हो, यही हो हाम्रो, यही गाडी हो हाम्रो गाडी। ल भर्खर आउनु होला।
ल हजुर है, अब भरे पर्सि भेट भन्दा पनि
हेरिरहन्छु क्या म।
हुन्छ, thank you.
By by Ilam. ल अब भने चाहिँ दर्शक महानुभाव हामी इलामलाई बाई बाई गर्दैछौँ। मौका मिलेछ भने अब अर्को पटक फेरि पनि आउने नै छौँ दर्शक महानुभाव भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो समग्रमा हेर्दै गर्नुहोला। गायिका सुनिता थेगिमलाई पनि हामी देखिरहेका छौँ। ल।
ल मेयर साहब गाडी चढिसक्नु भएको छ दर्शकहरू। ल
बाई बाई।
ल सबैलाई चाहिँ बिदा गरेर यति बेला गइराखेको। ल अब हामी चढ्छौँ। ल चढौँ।